शोक सभा भनेको सबै अनुहार क्याउरो पारेर बसेको देख्छु त के भयो हामीले? धेरै सिरियस हुनु हुँदैन है त। म थोरै हाम्रो यो पुरुष सम्राट डाक्टर गोपाल गुरुङ ज्यूको भनाइ यहाँ राख्न चाहन्छु। मेरो प्रत्येक भेटलाई नै विदाई भेट सम्झिदिनु, मेरो प्रत्येक भेटलाई नै विदाई भेट सम्झिदिनु, मेरो प्रत्येक विदाईलाई नै सम्झनाको विदाई सम्झिदिनु। जन्मनुको अर्थ मर्नु, यसर्थ अर्थपूर्ण मर्नुसँग नडराऊ, बाँच्नु र मर्नु अर्थपूर्ण होस्, बचाइ र मराई जिउँदो मान्छेको जस्तो होस्। यस समय हामी मृत्युको बचाइ बाँचिरहेका छौँ। यस समय हामी मृत्युको बचाइ बाँचिरहेका छौँ। यो शब्द अति नै मलाई गम्भीर र अति नै वास्तविकता लाग्छ। त्यस कारणले गर्दाखेरि यही शब्दलाई जोड्दै म थोरै आफ्नो भनाइ राख्न चाहन्छु, समयको पाबन्दी छ। हो, वास्तवमा मानिसहरूको दुईवटा लास हुन्छ। मैले कतै अध्ययन गर्नु पाएको थिएँ र अनुभव पनि गर्नु पाएँ। मानिसहरूको दुईवटा लास हुन्छ, एउटा हो जिउँदो लास, एउटा मरेको लास। र मरेको लास भनेको चाहिँ जब सास गएर हामी साँच्चीकै मरेर खतम हुन्छौँ, त्यो लासलाई चाहिँ मरेको लास भनिन्छ। र त्यो मरेको लासलाई तपाईँ काटेर टुक्रा टुक्रा पारिदिनुहोस्, त्यसलाई दुख्दैन। त्यसलाई आगोले पोलिदिनुहोस्, ध्वस्त पारिदिनुहोस्, त्यो मरेको लासलाई दुख्दैन। र तपाईँले खोलामा लगेर बगाइदिए पनि भयो, अथवा डाँडामा राखेर चिलकौवालाई त्यसको मासु खुवाइदिँदा पनि भयो, यो लासलाई कहिले पनि दुख्दैन। त्यसलाई भनिन्छ साँच्चीकै सास गएर मरेको लास। अर्को लास हो जिउँदो लास। जिउँदो लास भनेको आज तपाईँ हामी हाम्रो देश नेपालमा बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूमा हामीले यो अवस्था देखिरहेका छौँ। त्यसकारण मैले यो कुरा गरिरहेको छु। जिउँदो लास भनेको मान्छे शारीरिक रूपले ठिकै छ, चल्दा बोल्दा छ, बोलिरहेछ, हिँडिरहेको छ, तर ऊ जिउँदो लास उसलाई किन भनिन्छ भन्दाखेरि हामी मान्छे भएर पनि मान्छे जस्तो भएर बाँच्नु नपाउनु, अथवा मान्छे भएर पनि तपाईँ हामी आफूले आफूलाई नचिन्नु, मान्छे भएर पनि हाम्रो आफ्नो के हो, पराई के हो, आफन्त को हो, शत्रु को हो, मित्र को हो भन्ने कुरा हामीले ठम्ब्याउन नसक्नु भनेको जिउँदो लास हो। जस्तै आज बहुसङ्ख्यक हामी मूलवासी मङ्गोलहरू छौँ, तर हाम्रो लिपि जलाइदियो, तर हामीलाई दुखेको छैन। आज हाम्रो भाषा नामेट पारिदियो, हामीलाई दुखेको छैन। आज हाम्रो संस्कार संस्कृतिलाई समाप्त पारिदियो, तर हामीलाई दुखेको छैन। आज संसारमा नभएको सबैभन्दा बेकामे नालायक शिक्षा हामीमाथि लादेर हामीलाई अन्धविश्वासमा घुमालिदियो, तर पनि हामीलाई दुखेको छैन। त्यो मान्छेलाई भनिन्छ जिउँदो लास। म किन यो भन्दैछु भन्दाखेरि मैले एउटा अध्ययन गरेको थिएँ। आजको समय भनेको कलियुग भनेर आज शासकहरूले भनिरहेको अवस्था छ। केही त्यस्ता व्यक्तिहरूले आज कलियुग सुरु भयो भन्ने कुराहरू गर्दै आइरहेका छ र हिजो चाहिँ सत्यको युग थियो अरे। अब म तपाईँलाई स्मरण गराउन चाहन्छु, सत्ययुग भनेको के हो र कलियुग भनेको के हो। हिजो जब एउटा नारीलाई, एउटा छोरी मान्छेलाई श्रीमान मर्दाखेरि, आफ्नो बुढो मर्दाखेरि बुढोको चितामा जलेर जानु पर्थ्यो, त्यो सत्ययुग अरे। एउटा छोरी मान्छेले बोल्यो भने बत्ती धुरीबाट बाँचेको राम्रो हुँदैन अरे। यसरी एउटा नारीलाई अपमान गर्नु, त्यसलाई हिजो कलि सत्ययुग भनिन्थ्यो। अहिले पनि गाउँघरमा छ। म तपाईँलाई स्मरण गराउन चाहन्छु, अस्ति मात्रै म पाहुना गएको थिएँ। त्यहाँ छिमेकीले मलाई सोध्यो खानेकुराको विषयमा सोद्धा मैले खुर्सानी मागेँ। त छिमेकीले त्यो पाहुना जाँदा उहाँले मलाई जस घरमा म पाहुना गएको थिएँ उहाँले मलाई खुर्सानी लिएर दिनुभयो। मैले हातमा थाप्नु खोजेँ। त्यसपछि उहाँले भन्नुभयो।
यो हामी हातमा त हुँदैन भनेर भन्नुभयो। अनि मैले भने हातमा दिँदा के हुन्छ हजुर भनेको, बाजिन्छ भन्नुभयो। अनि मलाई याद आयो, मलाई त्यो कुरा याद आयो, त्यो दिनको कुराहरू याद आयो जब मेरा आमा र बुवा बाँच्थ्यो। मेरा आमा र बुवा बाँचेको मैले देख्थेँ। अनि यसो सम्झिन्छु, मेरा आमाले बाउलाई खोर्सानी दिएको म कहिले देखेको छुइनँ, फेरि त्यहाँ झगडा हुन्थ्यो। सायद म बाल्यकाल थिएँ, सानो थियो, त्यो भएर मैले बिर्सेँ होला। अनि म फेरि दाजु भाउजूकोमा आएँ। मेरो दाजु भाउजू पनि झगडा गर्नुहुन्थ्यो, बाँच्नुहुन्थ्यो। फेरि भाउजूले दाइले खुर्सानी दिएको कहिले देखेको छुइनँ है, तर झगडा हुन्थ्यो। त्यसपछि मेरो पनि कहिलेकाहीँ मेरो आफ्नै श्रीमतीसँग झगडा हुन्थ्यो। अनि यसो सम्झिन्छु, मेरो श्रीमतीले मलाई कहिले खुर्सानी दिएको छैन, फेरि झगडा किन हुँदैछ? अनि फेरि पछाडितिर फर्केर हेरेँ, मेरो आमा र बाउको झगडा किन हुन्थ्यो भनेको त दिनभरि जाडो सिद्धिएर बेलुका मेरो बाबा आउँथ्यो, त्यो भएर झगडा हुन्थ्यो, तर खोर्सानी दिएर होइन। अनि मेरो दाजु भाउजूको झगडा किन हुन्थ्यो भनेको त दिनभरि दाइ तास खेल्ने, बेलुका आउने, अनि झगडा हुन्थ्यो। अनि मेरो चाहिँ घरमा किन झगडा हुन्थ्यो भनेको त दिनभरि कार्यक्रममा कुद्ने अनि राति आउने, त्यो भएर झगडा हुन्थ्यो। त्यसो भनिरहँदा मैले मेरो परिवारको बेइज्जत गर्नु खोजेको होइन, एउटा उदाहरण मात्रै मैले पेस गर्नु खोजेको। अरूको उदाहरण दिउँ भने झगडा होला साँच्चीकै, खुर्सानी त देला नदेला, खुर्सानी त दिएर हुन्छ हुँदैन मलाई थाहा छैन, तर अरूको कुरा गऱ्यो भने झगडा हुन्छ। त्यही भएर मैले आफ्नै परिवारभित्र एउटा उदाहरण मात्रै मैले पेस गर्नु चाहेको। त्यसकारण मैले भन्नु खोजिरहेको कुरा, यो कुरा अन्धविश्वास हो कि होइन? हिजोसम्म तपाईँ हामीले अन्धविश्वासमा राखेर त्यसलाई सत्ययुग भनिन्थ्यो है। आजभोलि नेपालका धेरै सलुनहरूमा जानुहोस्, नेपाल अधिराज्यभरि मङ्गलबार कपाल काट्नु हुँदैन रे, हैन? मङ्गलबार कपाल काट्नु हुँदैन रे। त्यसकारण नेपालमा सैलुन जहिले बन्द हुन्छ, हामी मङ्गलबार कपाल काट्नु पाइँदैन। र मङ्गलबार कपाल नकाटेर अरू बार काट्दाखेरि कपाल कस्तो हुँदो रहेछ यहाँ देखिरहनु भएको छ। अनि मैले एक दिन के गरेँ साथीलाई, मङ्गलबार कपाल काट्दा के हुँदो रहेछ त भनेर साथीलाई घरकै मेसिन लिएर मङ्गलबार बोलाएँ। अनि मङ्गलबार कपाल काटेको उस्तै छ फेरि। त मैले यहाँलाई भन्नु खोजिरहेको कुरा, सोमबार, मङ्गलबार, आइतबार कपाल काट्दा के फरक पर्छ? केही फरक पर्छ? पर्दैन। यो अन्धविश्वास हो कि होइन? जबसम्म हामी अन्धविश्वासमा बाँचिरहेका थियौँ तबसम्म त्यसलाई सत्ययुग भनियो। जब घरमा आएर जय भोले भन्ने बित्तिकै दुई मुठी चामल निकालेर दिन्थ्यो, त्यसलाई सत्ययुग भनियो। जय गोरखनाथ भन्ने बित्तिकै दाल चामल नुन तेल निकालेर दिन्थ्यौँ, त्यसलाई सत्ययुग भनियो। तर आज मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट युग पुरुष डाक्टर गोपाल गुरुङज्यूले तपाईँ हामी ती अन्धविश्वासमा रुमलिएका, अल्मलिएका, ती अन्धकारमा हामी रुमलिएकाहरूलाई आँखा देखाउने काम गरेर सत्य कुराहरू लेखेर, सत्य कुराहरू बोलेर, सत्य कुरा लेख्नु बोल्नु र भन्नु सिकाएपछि आज देशैभरिबाट ती माग्नेहरूले माग्नु नपाउँदा, ती लुटेर खानेहरूले लुट्नु नपाउँदा, ती ढाँटेर खानेहरूले ढाँटेर खानु नपाउँदा, ती झुक्याएर खानेहरूले झुक्याएर खानु नपाउँदा, डर देखाएर तर्साएर खानेहरूले तर्साएर डर देखाएर खानु नपाउँदा आज उहाँहरूले के भन्दैछ, अब कलियुग सुरु भयो अरे। तर म तपाईँहरूलाई भन्न चाहन्छु, कलियुग होइन, अब सत्यको युग सुरु भयो। यो 21औं शताब्दी भनेको सत्यको युग हो। सत्यको युग भएको हुनाले अहिन्दू मूलवासीको मुक्तिको युग भनेर डाक्टर गोपाल गुरुङज्यूले लेखेर जानुभएको छ। आज संसार सत्यको खोजी गरिरहेको छ र संसार आज प्रमाणमा मात्रै चलिरहेछ। संसार आज विज्ञानमा विश्वास गरेर अगाडि बढिरहेको छ। जो संसारमा विज्ञानभन्दा अगाडि केही पनि छैन। त्यसकारणले अबको समय भनेको सत्यको युग हो। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन पनि एक सत्यतामा आधारित भएको हुनाले अब तपाईँ हाम्रो त्यो पक्का पक्की निश्चित भइसकेको हुनाले आज तपाईँ हामीलाई फेरि पनि अल्मलाउनुको लागि झुटा आश्वासनहरू देखाएर तपाईँ हामीले अन्धविश्वासमा रुमालेर तपाईँ हामीलाई खतम पार्नुको निमित्त फेरि उनीहरूले सत्यको युगलाई कलियुग भनेर झुक्याउने कोसिस गरिरहेछ। तपाईँ हामीले अब झुक्किनु हुँदैन। अब सत्यको जुग निश्चित छ। अब ती असत्यहरू पतन भएर जाने समय आइसकेको छ। त्यस गर्दाखेरि तपाईँ हामी एउटा सत्य मार्गदर्शनलाई अगाडि बढाएर डाक्टर गोपाल गुरुङज्यूले खोलिदिनु भएको यस सङ्गठन मार्फत हामी सत्यलाई चिन्नु सफल भएका छौँ। त्यस कारणले गर्दाखेरि अब तपाईँ हाम्रो जीवन निश्चित पक्का पक्की भएको हुनाले अब तपाईँ हामी कतै पनि डगमगाई अगाडि बढिरहनु एकदमै जरुरी छ र तपाईँ हाम्रो जीवन निश्चित छ भन्ने सन्देश दिँदै आठौँ डाक्टर गोपाल गुरुङज्यूको स्मृति